जय मसीह, नमस्कार सबैजनालाई।
जय मसीह, नमस्कार सबैजनालाई। ल फेरि स्वागत छ हैन।
उमा भुजेलको च्यानलमा यहाँहरूलाई स्वागत छ है।
अब हेर्नुहोस् गाइस, फेरि पनि हामीले मुकबाङ गर्न लिएर आइरहेछौँ। अब च्यालेन्ज गरौँ भने अलि सक्दैन जस्तो लाग्यो।
म जितिहाल्छु भनौँ न, च्यालेन्ज गर्ने म जितिहाल्छु।
जित्छु त्यो त होइन,
लु गर्ने पनि गरौँ, तर पैसा राखेर गर्ने आज चाहिँ।
अचम्म लाग्छ। ल राख्नु, ल त, ल पैसा राख्नु। ल गाइज, धेरै धेरै माया गरिदिनु होला होइन।
पैसा राखेर मैले गरौँ ल। अहिले फेरि लिन गइरहनु पर्छ, अहिले फेरि भित्र लिन गइरहनु पर्छ।
कस्तो छ के छ होइन, हामी त यस्तै खान्छौँ तपाईँहरू।
अर्को दालले चाहिँ पैसा लिएर पहिला रेडी भएर बस्नेछौँ, पैसाबाट हामी च्यालेन्ज गर्दैछौँ पैसाको। आज चाहिँ फेरि भित्र जानुपर्छ लिनलाई, खोताल खाताल उठिरहनु पर्दाखेरि अलिक झ्याउ हुन्छ नि त। अर्को दाल चाहिँ हामी लिएर बस्नेछौँ।
तर होइन होइन, उठ्नु गल्ती हुँदैन, पैसै छैन होला नि, पैसै छैन होला,
किन डाइरेक्ट छैन भनेर त्यसरी अनि
छैन र छैन भन्छ, छ भने भएर राखेन त्यो होइन। यहाँ मेनु बताउनु न त, यहाँ यो भयो दाल होइन, यो काउली आलुको तरकारी, काँक्राको अचार, काउली रौडीको दाल, अनि यो करेला र आलुको तरकारी मतलब,
बताउनु। रबडीको दाल है, रबडीको दाल तरकारी, यो चाहिँ काउली र आलुको तरकारी,
अनि माम अनि पानी होइन।
यो चाहिँ काउली र आलु तरकारी,
तर अन्डा खाउँला भनेको थिएँ अब
करेलाको अचार।
है। ल खाएँ,
ल हामी सुरु गऱ्यौँ, तपाईँहरू पनि हामीसँग बसेर खानु होला।
खानु होला। हेर्नुहोस् कस्तो लाग्छ।
ल लिनुहोस् है, फर्स्ट नेवाला हजुरहरूलाई।
फर्स्ट नेवाला, फर्स्ट गाँस भनौँ न। करेला हालेर खानु है बाबा, करेला हाल्नु पर्यो। आफ्नो भागमा हाल्यो भने त निकाल्दै हाल्यो, किन जुठो हाल्ने भनेर हालिदिएँ है त। हजुरलाई
धन्यवाद।
खुर्सानी पनि छ है बाबा त्यहाँ, चट्ट लगाएर खुर्सानी नै खानु। अनि म त खुर्सानी नै खान सक्दिनँ के। ल खायौँ है। यो हामी के चामल खाऊ, यो चामलको नाम चाहिँ के अरे भान्सा घर के भन्ने हुन्छ चामल हो। ल खानु होला है।
तपाईँहरू सतर्क रहनु होला। यहाँ कौशलटार सागबारीमा एकजनाले एक बोरा चामल लिएर आएर छ बिग मार्टबाट, प्लास्टिकको परेछ।
पिरो पिरो पो रहेछ त।
अनि उसले चाहिँ मजाले पकाएर अब खाउँ भन्दा त यसरी डल्लो पर्ने रहेछ कि खाना। ए कस्तो बवाल भयो त्यहाँ, पुलिस ल्याएर। अनि उसले चाहिँ त्यहाँको ओनर भनौँ न, म्यानेजर, बिग मार्टको म्यानेजर चाहिँ यो हामी पनि नाफा खान ल्याउने हो, तर कहाँबाट आएको थाहा छैन, हामीले पनि किनेको हो, हामीले बनाएको होइन भनेर भन्यो। त्यति मैले साम्य चाहिँ भयो। तर सतर्क रहनु होला, हेरेर लिनु होला है।
अहिले चाहिँ करेला त डेन्जर रहेछ, तितो रहेछ।
यति तितो खाएको राम्रो।
दाल हालेर खानु है, छ दाल।
तिमीले सुनेको थियो त? हँ? पलासीको चामल विदेशमा त सुनेको थियो, अब हिजो त्यहाँ यस्तो भयो, के गर्नु?
भएन।
म त्यस्तो गिलो बनाएर खानुपर्छ। सरी है गाइजहरू, मैले यतातिर भिडियो बनाएर यादै नभएर फोन उठाइदिएँ मैले, सरी है। ल फोन उता र त्यो नोइजी भएर मैले उठाएको क्या, उता राखिदिएर। आज त मैले जित्ने रहेछ है।
मम? मलाई अलिकति सब्जीको ग्रेभी then.
सब्जी ग्रेभी देऊ त।
चुहाक भयो तरकारी। कस्तो तितो भयो तरकारी। नाति करेला। ल भयो। या हेर्नु, ग्लाम ग्लुम हालेको खायो। अचेल त यो भिडियो गरिकन त भात त जान्छ टन्टन्नै। तर एउटा कुरो, भात मात्रै जान्छ, तर त्यो मासु नै जाँदैन क्या। मासु चाहिँ अलिकति खायो कि अमन्न जस्तो हुने।
मासु त चार चोटोदेखि पाँच चोटो खायो भने खानै मन लाग्दैन।
कस्तो होला? अमन्न हुन्छ। हामी पहिलेदेखि नै त्यति मासु लभर होइन।
हामी के अरे?
दाल भात लभर।
दाल भात लभर, भेज लभर। त्यो करेला चाहिँ खाने खाउँ खाउँ लाग्यो त।
तितो छ।
ल, यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। उमा अफिसियल च्यानलमा धेरैभन्दा धेरै माया गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक
सबैभन्दा ठुलो लाइक सेयर गरिदिनु होला, माया गरिदिनु होला।
अमिलो त भातसँग खाँदा यस्तो छ। ल, आज काँक्राको अचार पनि मिठो थियो, काउली तरकारी मिठो। अब यो आलु र करेला चाहिँ मिठो भन्ने मिल्दैन, तितो थियो होइन। अब पहिले पहिले पकाउँदा चाहिँ अलिकति ठिक ठिकै हुन्थ्यो र आज तितो तितो रहेछ।
होइन, पानी हालेर बनाइदिएको।
करेला तितो हुनु नै के हो, मिठो हो है।
तितो।
कसले बनाएको?
मैले बनाएको सबै।
खै यही हातले बनाएको होला।
कस्तो होला?
ल, सधैँ यसरी मिठो बनाउनु, सधैँ यसरी नै हात चुमिरहन पाऊँ है भन्दै आज यहीँ राख्न चाहन्छौँ। आज यहीँ राख्न चाहन्छौँ। सब्सक्राइब गर्नु नभुल्नु होला है, सब्सक्राइब गरिदिनु होला भन्दै यहीँ राख्न चाहन्छौँ।
बाई।
सबैजनालाई बाई बाई।
बाई।